यो छ कोरालोलाई चाहिँ यता राखौँ है एकछिन। यता मल हुन्छ होइन। कस्तो साह्रो थियो साथीहरू।
तिते दामी थियो जागरण पहिला। ओहो नि, के हो यस्तो? झन् बरुलको कि के जाति खानु।
ए हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज पनि साथीहरू दुई बहिनी न्यू डे न्यू भ्लग लिएर हजुरहरूमा आइसकेका छौँ। आज चाहिँ हामी यहाँ बारीमा आएको कि साथीहरू, म यहाँ हिजो यो घाँस काटेको थिएँ नि त यहाँ, अनि त्यही ठाउँमा हामीले आज लसुन रोप्ने भनेर बहिनी र म आइसकेको छौँ। अनि हामीले चाहिँ यहाँ कोदालो लिएको छौँ, अनि त्यहाँ फेरि बाख्राको मल पनि लिएर घोप्टाइसकेको छौँ साथीहरू। अब हामी यो मल फिजार्छौँ अनि खन्छौँ अनि फेरि के के रोप्छौँ साथीहरू, लसुन अनि के के हुन्छ हामीले हजुरहरूलाई देखाउँदै जानेछौँ। हजुरहरूले हेर्दै गर्नुहोला। हजुरहरूले पनि कसरी रोप्नुहुन्छ लसुन, हामी चाहिँ हामीले रोप्ने स्टाइल हो कि तरिका हजुरहरूलाई देखाउनेछौँ। अब हजुरहरूले कसरी रोप्नुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ कोरालो यहाँ छ। अब चाहिँ यो मल सबै ठाउँ फिजाउनु पर्ने हुन्छ साथीहरू। बाख्राको मल लिएर आएको भगर फिजाउनु पर्ने। यो मल फिजाइसकेपछि यो पुरै खन्ने अनि लसुन रोप्छौँ हामी। लसुन अनि छेउछेउमा चाहिँ सिप्चना। हामीले चाहिँ यस्तो गर्छौँ साथीहरू। हजुरहरूले कसरी गर्नुहुन्छ?
अलि माथि माथि उता उता निक।
यता उतै छ।
त्यो त उता माथि माथि लग्ने लाग्यो रे। कति राम्रो दिन गरे नि आज।
दिन राम्रो दिन त गर्ला, तर गर्मीले मर्नु हुन्छ।
त्यही त, कपडा धेरै सुक्छ। अलि उता उता छदिएको।
उता त मलै छ।
ऊ त्यहाँभन्दा उता त सिप्चना मात्र हो रोप्ने।
कता?
हो त्यो त
भएन र।
भयो होला।
साथीहरू, अब चाहिँ हामी यो खन्नुपर्ने हुन्छ। अनि यो हयोहरू चाहिँ यहाँ माटो तकतकाएर यहाँ गोठको उसमा राख्ने रे आमाले भनेको। अनि यो झारहरू फेरि सुन्तलाको जरामा राख्नु भन्दै।
माथि उस मरे तल सुन्तला उस गरे है।
सुन्तलाको पनि मऱ्यो।
उस के भन्छ अरे यो कालो हुँदै झर्दै गरे क।
ल साथीहरू, अब चाहिँ हामी खन्छौँ।
झारलाई के गर्ने हो र छुट्टै फालेर राख्ने हो?
हामी चाहिँ खन्न सुरु गरौँ साथीहरू। यसो गरौँ है, एउटा डोको लिएर झार जिलाने डोको हाल्दै गर्ने अनि ऊ त्यहाँ सुन्तलाको जरा हाल्ने। कति ऊ भाइ
साह्रो हो।
साह्रो। हात कसरी चिल्लिन्छ त नि।
झार पलाउँछ होला है पछि त।
फेरि उस हुन्छ नि लसुन पलासी अनि तर यस्तो घाम चर्क्यो भने त उस हुन्न होला, पानी परिरहेको हो क्या।
के जिल्लिनै जिल्लिन त झारै, यो झार रहेछ क्या। कति साह्रो होला हिम्मै नजिक थमारेर होला नि, कुखुरा बाख्रा सबै यहीँ हानेर।
आजै लसुन नरोप्ने भए त यत्तिकै छाडिदिनु हुन्थ्यो, मर्थ्यो होला के।
झन् कस्तो साह्रो हो क्या है।
उसले हुन्न यो त जिल्लिन नि जिल्लिन्न,
के त्यही त भनेको, त्यो अप्ठ्यारो खाले हो कि न माटो जिल्लिन्छ, उठेर झार पलाउँछ क्या। त्यो लुङ्गी अलि माथि गर न, मैले जस्तै, म त यतै माथि गराएको।
माथि त माथि नै त खानु।
हरू सुकेको झारहरू त त्यहीँ मल हुन्छ होइन। ल साथीहरू, अब चाहिँ हामी यो बाँझो सबै खन्छौँ दुई बहिनी मिलेर। अनि त्यस पछाडि यो बाँझो खनिसकेपछि हामी अनि लसुन रोप्ने बेलामा फेरि हजुरमाझ आउने नै छौँ साथीहरू। यो बाँझो खन्नु पऱ्यो कि पहिला, एकदम साह्रो छ कि साथीहरू। यो हिम्मै त्यो घरको नजिक भएर होला, अनि त्यो कुखुरा यहीँ बाख्रा यहीँ सबै यहीँ उफर्ने, त्यो भएर नै होला यस्तो साह्रो छ साथीहरू, माटो चाहिँ नजिल्लिने हो र। अब चाहिँ हामी यो बाँझो खन्छौँ अनि त्यस पछाडि लसुन रोप्ने बेलामा हजुरमाझ भेट्ने नै छौँ साथीहरू। बहिनी केही भन्नु छ?
केही भन।
साह्रो छ है, लास्टै साह्रो छ साथीहरू। ल हामी चाहिँ खन्छौँ साथीहरू। हामीले चाहिँ बल्ल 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 यो खनेर सक्यौँ यो बाँझो। अब चाहिँ हामी यहाँ लसुन रोप्छौँ साथीहरू, लसुन अनि यो छेउछेउ चाहिँ सिप्चना। बहिनी चाहिँ त्यहाँ लसुन र सिप्चनाको बिउ लिनु गएको छ, अब आउँछ। यस्तो साह्रो थियो साथीहरू। साथीहरू हामी चाहिँ बल्ल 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 यो बाँझो खनेर सक्यौँ। अनि यहाँ फेरि सिप्चना र लसुनको बिउ छ, अनि यो चाहिँ हामी यहाँ रोप्ने हो साथीहरू। यस्तो साह्रो थियो है बाँझो साथीहरू। अब चाहिँ हामी रोप्छौँ साथीहरू। लसुन त अब सबैले त्यस्तै गरेर रोप्नुहुन्छ होला, त्यही पनि अब हामी चाहिँ यसरी रोप्छौँ साथीहरू। अब हजुरहरूले हेर्नु होला हामी कसरी रोप्छौँ भनेर। ल सुरु गरौँ है। पहिला सिप्चना रोप्ने हो। बहिनीले चाहिँ पहिला सिप्चना रोप्दैछ।
सिप्चना कुखुरा फेरि त्यहाँ आइसकेछ, फेरि त्यो कुखुरा अब फेरि त्यसले थमाएर उस्तै बनाउँछ। सिप्चना चाहिँ साथीहरू यसरी कति कतिवटा हाल्यो?
खै 2 3
4-5 त भन्दै थियो त आमाले,
यस्तै हाल्दै हो।
4-5 6 त हालेन त, जति नै छ सिप्चना त। घाम नै साथीहरू यस्तो चर्को घाम चर्के कि कुरा नगरौँ। सिप्चना चाहिँ साथीहरू हामी यसरी एकाउन्न बित्ता हो कि अलि टाढा हो?
अलि टाढा।
उता त भयो पो, नरोपे पनि हुन्छ सिप्चना। ए लसुनै रोपौँला के हो त्यहाँ? उता छेउसम्म हो के साँच्चै? सिप्चना सक्यो होइन रोपेर?
त्यहाँ यहाँ यतिसम्म रोप्ने कि सिप्चना यता हुन्न उस
भोको लसुनै रोपौँ, लसुन रोप्नु पर्यो परे। लसुन सिप्चना भन्दा बहिनीले चाहिँ अब फेरि लसुन रोप्दैछ। लसुन चाहिँ हामी साथीहरू यसरी रोप्छ। ओए त्यो पात उफाल्ने होइन के,
केही हुन्न त।
अलि ओरेदेखि रोप
यहाँदेखि यहाँ त सिप्चना रोपेको हो के रे?
होइन हौ, यतै अलि यता त
यहाँदेखि हो के रोप्ने? यहाँ छिम सिप्चना, यहाँ छिमदेखि हो।
ढाक्ने होला नि त्यसरी। ओइ त्यो दुई दुईटा भएको त त्यस्तै रोप्ने अरे, दुई दुईटा हालेपछि ठुल्ठुला फुल्छ अरे।
घिउरो उन्ने नै
फेरि साह्रो त थियो र बाँझो नि, थमारिसक्यो क्या फेरि। नबिसरेर रोप है, पुरै ऊ होला फेरि।
कति नजिक नजिक रोपेको र
के नजिक भयो।
खन्न ढाउन्छ
उयो यहाँ त तैँले रोपेको
अलि माथिदेखि रोप्न, कति हिम्मैदेखि रोपिहाल्छ।
नजिक भयो। कता कता मिसै पाइएन।
रोप्दै जा हो, अहिले फेरि उस हुन्छ।
यता त्यो ऊ बनाउनु पर्ने हो
के?
यस्तो आलु रोप्ने जस्तो। ए साथीहरू, अब चाहिँ हामी दुई बहिनीले चाहिँ रोप्छौँ, किनकि यता रोप्ने यता कता रोप्यो रोप्यो थाहै चाहिँ भएन। हामी फेरि त्यो आलु रोप्ने जस्तो त्यो ड्याङ ड्याङ हो कि के हो पारिन। अब यस्तैमा रोपौँ भनेको कहाँ रोप्यौँ के गऱ्यौँ थाहै नहुने। अब चाहिँ हामी साथीहरू रोप्छौँ, अनि रोपिसकेपछि हजुरमाझ आउनेछौँ साथीहरू। हाम्रो चाहिँ सकिनै लाग्यो लसुन रोपेर। यसरी रोप्यौँ साथीहरू। बाक्लो भयो जस्तो लाग्छ तर केही छैन। पात खानुहुन्छ साथीहरू। भयो तल त सिप्चना रोप्नु जाने होला नि। कोराल लग्ने हो कि के गर्ने? खन्न त पर्दैन रे। र साथीहरू, हामीले चाहिँ यहाँ सिप्चना र लसुन रोपेर सक्यौँ। अब चाहिँ हिँड्यौँ तलतिर सिप्चना रोप्न।
उता उस लिएर आइज
यो हो
कोदालो नि।
ए हामी त सिप्चना रोपेर आएर जान्छौँ।
काम भ्याइया होइन, मैले दिएकै नि होइन
कोरालले नि हो।
उहाँले।
Okay
okay बस।
okay bro, okay father हो क्या। ल कोराल पोक्ला कोक्ला पारेर रोप।
ए कस्तो सजिलै है।
म यहाँ अलिअलि हो यो त सिप्चना रोप्ने त।
ए मलाई एउटा आइडिया आयो त।
कसरी कस्तो आइडिया आयो? यहाँ त अस्ति बाबाले घाँस काट उब्राएको लसुन कहाँ राखिस्? अँ त्यस्तो गर अनि।
यो फुल
सक्यो खनेर। अब त्यही त्यही ठाउँ पोको पोको हाल्दै भयो हुन्छ, नभए नहुन्छ।
त्यस्तो भइदिएछ हुन त सिक्दैन।
ओए के एक घन्टा हालेस् र
एकाउन्ट हालेन है, दुईवटा तिनवटा
5-6 त हाल्दै कि त्यो जाबा
त्यही पाँच छवटा हालिदिए।
राखेर नि के गर्नु?
तपाईँ न यसको दाल खाम्ला भने
त्यो हरियोमा खाए खाइएन।
म त्यही रोपेन अहिले झार गएर कक कक पार्ने
कहाँ रोप्ने र?
सिप्चना त जम्मै सिप्चना खाने क्या ढल्छ। लरङ्गले पनि मान्छे लसुन खाइदिन्छ।
होइन, पोख्सेर हाल्दैन आएकोलाई।
दाल खाम्ला सिप्चनाको न दाल खाम्ला भने त्यही हरियो अलिकति मिठो हुन्छ, मिठो नै सिप्चना। सक्यो भयो।
सक्यो भयो।
मैले यस्तो तिते दामी थियो जागरम पहिला।
हामी चाहिँ साथीहरू लसुन सिप्चना रोप्यौँ अनि हात खुट्टा धोयौँ अनि कस्तो गर्मी भएर काँक्रा खान लागेको छौँ। बहिनीले त काट्न लाग्यो, यस्तो गर्मी त भएन है। तिते जामी थियो आइज, तिते जामी थियो आइज भन्न भने भयो। सुँगुरले खान्छ त्यही थालमा राख्दै। सिधा यस्तो खाँदै चिरा चिरा स्वाल स्वाल। काँक्रा चाहिँ हामीले अघि नै धोएको, काट्न परन्नाको।
Oh my god!
Oh my god, oh my god.
ओहो नि, के हो यस्तो? झन् बरुलको कि के जाति खानु
ए साथीहरू, यो काँक्रा खाने न सुँगुरलाई दे है, नखाम्बो तल हाम्रा फुल्यो होला। ओ my goodness, सुँगुरलाई दे. ए साथीहरू,
काँक्रा खाम भनेको
काँक्रा खाम भनेको त रुनु बनायो।
यस्तो।
अब आँटो खाम, काँक्रा नखाम, आँटो खाम। फाल्दे लौजा झ्याउ लाउने।
रिसै उठ्ने।
कस्तो खान मन लाग्थ्यो साथीहरू, काँक्रा खाम भनेको त काँक्राको गति छ्या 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 कुया।
यो तलतलापुर घाममा
अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। बिदा गरौँ र साथीहरू, आज त तलतलापुर घाम छ, उल्लासै हुने। अब चाहिँ हामी काँक्रा खान्छौँ भनेको काँक्रा कुयो फेल खायो साथीहरू। अब चाहिँ हामी यो भिडियोलाई बिदा गर्छौँ साथीहरू। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छौँ। अनि भन्, हाम्रो
भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।